9 बजेर 58 मिनटसम्म पञ्चमीको तिथि रहेको छ। यो पञ्चमी तिथि रहेको छ, त्यसैले आजको दिनलाई श्री पञ्चमी पनि भनिन्छ। अक्षर आरम्भको शुभ साइत भनेको चाहिँ हजुरको बिहानको 7:30 बजेदेखि लिएर 8:30 बजेसम्म छ। मिति 2081 साल 10 महिना 21 गते सोमबारको दिन श्री पञ्चमी, वसन्त पञ्चमी, सरस्वती पूजा परेको छ। आजको दिन एकदमै उपयुक्त रहेको छ। 9 बजेर 58 मिनटसम्म पञ्चमी तिथि रहेको हुनाले बिहानै उठेर नुहाइधुवाइ गरिसक्नुपर्नेछ। नुहाइधुवाइ गरिसकेर हजुरहरूले चाहिँ स्वच्छ वस्त्र धारण गरेर यो घरमै होस् या मनतातो पानी तताएर होस् चाहिँ नदी ताल तलैयामा गएर हजुरले स्नान गरिसक्नुपर्नेछ। त्यसपछि हजुरले आफ्नो दैनिकी पूजा आरम्भ गर्नुपर्नेछ। र आजको दिन एकदमै उपयुक्त दिन रहेको छ। कान छेर्ने दिन पनि छ र त्यसै गरेर अक्षर आरम्भ गर्ने दिन पनि छ। त्यसैले हजुरले आफ्ना नानी बाबुहरूलाई चाहे वकिल, पत्रकार जुनसुकैले पनि आजको दिन एकदम उपयुक्त दिन रहेको छ। आफ्ना गुरुहरूको सम्मान गर्ने दिन रहेको छ। अक्षर आरम्भ गराउँदाखेरि चाहिँ सबभन्दा पहिले हजुरले चाहिँ ओम लेखाउनु पर्ने चाहिँ उत्तर दिशा फर्काएर आफ्नो बाबुलाई दियो गणेश कलशको पूजा गराएर, सरस्वती माताको पूजा गराएर, सेतो फुलले पूजा गराएर हजुरले चाहिँ स्वच्छ वस्त्र धारण गर्नुपर्नेछ। त्यसको लागि हजुरले आजको दिन चाहिँ सेतो वस्त्र या पहेँलो वस्त्र धारण गर्दा उपयुक्त हुन्छ। कालो र निलो छोडेर जुनसुकै वस्त्र पनि धारण गर्दा हुन्छ। एकदमै राम्रो दिन रहेको छ। सबभन्दा पहिले हजुरले आफ्नो नानी बाबुको हात, दाहिने हात समातेर हजुरले ओम लेखाउनु पर्नेछ। ओम लेखाउने, ओम लेखाए पनि हुन्छ र ओम त लेखाउनै नै पर्यो। त्यसपछि चाहिँ हजुरले आफ्नो नाम, आफ्नो मम्मीको बुवाको नाम, आफ्नो इष्टकुल देवताको नाम, भगवानको नाम लेखाउँदा एकदमै राम्रो हुन्छ। सरस्वती माताको नाम लेखाउने र खिर मिठाई फुलले चाहिँ सरस्वती मातालाई भोग लगाउने, पूजा गर्ने, नजिकैको सरस्वती मन्दिरमा गएर पूजा गर्ने। अब स्कुलमा त आज हरेक स्कुलमा सरस्वती पूजा त भइ नै हाल्छ, त्यसैले स्कुलमा गएर पूजापाठ पनि गर्ने। आजको दिन एकदमै उपयुक्त दिन रहेको छ। आजको दिनलाई हजुरहरूले नबिर्सिकन आजको दिन चाहिँ हामीले वर्षमा एक दिन आउने हुन्छ र हामीले पुरै वर्ष कुर्नुपर्ने हुन्छ। आजको दिनको लागि हामीहरूले पुरै वर्ष कुरिसकेपछि चाहिँ एक दिन यो दिन आउँछ, जुन दिन अक्षर आरम्भ गर्नुपर्ने दिन हुन्छ। त्यो दिन हामीले आजको दिन यदि हामीले सरस्वती माताको पूजा आराधना गर्न सकेनौँ भने हामीलाई ज्ञान प्राप्त हुँदैन। यदि ज्ञान प्राप्त चाहियो भनेपछि हामीले सरस्वती माताको पूजा आराधना गर्नुपर्यो। सरस्वती माताको पूजा आराधना गरिसकेपछि मात्रै हामीलाई सरस्वती माताले ज्ञान दिनुहुनेछ। जुन व्यक्तिमा ज्ञान छैन त्यो व्यक्तिमा केही छैन। त्यसैले आजको दिन हामीले जुन कुनै धर्मग्रन्थका किताबहरू पनि अध्ययन गर्न सक्छौँ। आज उपयुक्त रहेको छ। बिहान 7:30 देखि लिएर 8:30 सम्मको यो समय एकदमै उपयुक्त समय छ। यो समयलाई हामीले जसरी पनि हामीले चाहिँ आफ्नो उपयुक्त मानेर चाहिँ हामीले चाहिँ आजको दिनलाई चाहिँ हामीले आफ्नो जुनसुकै पनि राम्रो काम कार्यहरू गर्न सक्नुहुन्छ। अध्ययनका कामहरू भए, पत्रकारिता, जुनसुकै पनि वकिल होस्, जुनसुकैले पनि आजको दिन चाहिँ एकदम उपयुक्त दिन रहेको छ र गुरुहरूको सम्मान गर्ने दिन रहेको छ। मैले हजुरलाई भनिसकेको छु कसरी के गर्ने भन्ने कुरोहरू। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट म गुरु बिदा माग्छु। हजुर दिन शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।